काङ्ग्रेसको लागि देशलाई पञ्चायतकालबाट प्रजातन्त्रमा ल्याउनको लागि हाम्रा दाजुभाइहरूले यति धेरै योगदान गर्नुभएको थियो। तर हामीले के पायौँ त्यो बारेमा तपाईँ हामीले सोच्ने दिन आयो। म तपाईँलाई एउटा उखान सुनाउन चाहन्छु। एउटा नेपालीमा एउटा चिज छ, एउटा कुरा, एउटा कस्तुरी मृग छ। कस्तुरी मृगको एउटा पछाडिपट्टि पुछारपट्टि एउटा साह्रै मिठो एउटा सेन्ट, उसलाई मनपर्ने सेन्ट हुन्छ अरे। कस्तुरी मृगलाई साह्रै मनपर्छ अरे। त्यो कस्तुरी मृगले त्यो सेन्ट खोज्नको लागि संसार घुम्छ, जङ्गलभरि घुम्दा पनि त्यो सेन्ट चाहिँ, त्यो गन्ध, त्यो सुगन्ध चाहिँ उसले पत्ता लगाउन सक्दैन। अन्तिममा दिउँसोभर गल्छ, डुल्छ डुल्छ, त्यो सुगन्ध पत्ता लगाउन सक्दैन। अन्तिममा आएर भुरुकै गल्छ, सुत्छ त्यहीँ, तर कहिले पनि त्यो सुगन्ध पत्ता लगाउन सक्दैन। हो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले पनि त्यो सुगन्ध पत्ता लगाउन सकेका थिएनौँ। हिजो हाम्रो अमर नेम्बाङ लड्नुभयो, भूमिक्रम नेम्बाङ लड्नुभयो, देवान्तरजी लड्नुभयो, तर उहाँले सुगन्ध थाहा पाउनु भएन। सुगन्ध किनभने हामी आफैसँग थियो। त्यो सुगन्ध को हो भन्दाखेरि अहिले आएर हर्क साम्पाङ बन्नु भएको छ। एमालेमा सुगन्ध खोज्न केपी ओलीकोमा गए, के पाए? पाएनन्। अथवा परिवर्तन खोज्नको लागि एमालेमा गए, के पाएनन्। परिवर्तन खोज्न माओवादीमा गए, तर के पाएनन्। परिवर्तन खोज्न मैले अघि भने काङ्ग्रेसमा गए, केही पाएनन्। होला दुई चारजनाले के मन्त्री पाए होला, तर मन्त्री पाउन ठुलो कुरा होइन। यहाँ मोटर बाटो ल्याउन ठुलो कुरा होइन, यहाँ सिङ्गो समाज परिवर्तन गर्न ठुलो कुरा हो। यो देशलाई विदेशी ऋण मुक्त बनाउनु ठुलो कुरा हो आदरणीय जनसमुदायहरू। त्यसले गर्दाखेरि हाम्रा महान नेता श्रम पिता हर्क साम्पाङले श्रमदानको कन्सेप्ट बसाउनु भएको छ। अब यो देशमा श्रमदान गर्यो भने यो देश बन्छ, श्रमदान गरेन भने प्रत्येक नेपालीको टाउकोमा जति ऋण छ अझै थपिँदै थपिँदै जान्छ। त्यसले गर्दाखेरि यो देशमा जब श्रमदान गरियो, यो देशमा भ्रष्टाचार गर्ने नेताहरू परास्त हुँदै जान्छन्। जहाँ जहाँ श्रमदान हुन्छ त्यहाँ भ्रष्टाचारीहरू भागाभाग हुन्छ, जहाँ श्रमदान हुँदैन त्यो ठाउँमा भ्रष्टाचारीहरूको गुण बस्छ। जसरी कमिलाहरूले तपाईँको किरालाई पक्रिन्छ, त्यसरी नै श्रमदान नभएको ठाउँमा त्यसरी नै भ्रष्टाचारी नेताहरू, भ्रष्टाचारी कार्यकर्ताहरू बस्छन्। त्यसले गर्दाखेरि हामीले भ्रष्टाचार चाहेको होइन, हामीले श्रमदान चाहेको, भ्रष्टाचार मुक्त देश चाहेको हामीले। म त्यो कुराहरू राख्न चाहन्छु। हाम्रो श्रमपिता हर्क साम्पाङले त्यो भन्नुभएको छ। त्यसले गर्दाखेरि अब हामी श्रम गर्न तयार हुनुपर्छ। जो आज हाम्रा अग्रज दाइहरू हुनुहुन्छ, हाम्रा भाइहरू हुनुहुन्छ, हाम्रा जेठी साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई हामीले खदा लगायौँ, तपाईँहरूलाई हामीले शपथ खुवायौँ, तपाईँहरूलाई हामीले अबिर जात्रा गऱ्यौँ। हामी धेरै खुसी छौँ, तपाईँहरू पनि पक्कै खुसी हुनुहुन्छ। अब तर हर्क साम्पाङ पार्टीमा आइसकेपछि एउटा काम हामीले गर्नै पर्छ। त्यो काम के हो भन्दाखेरि श्रमदान। हामीले हाम्रो पार्टीले प्रत्येक शनिबार अथवा एक हप्तामा एकचोटि श्रमदान गर्नुपर्ने हुन्छ। त्यो श्रमदानबाट हामी अल्छी मान्नु हुँदैन। जो श्रमदानबाट अल्छी मान्छ त्यो मान्छेले विकास गर्न सक्दैन, त्यो मान्छे भ्रष्टाचारीको पछाडि कुदिरहेको हुन्छ। हामी भ्रष्टाचारीको पछाडि कुद्नु छैन, त्यसले गर्दा हामी श्रमदान गर्नुपर्छ। आदरणीय जनसमुदायहरू, म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। यो वार्डमा केही पैसा छुट्छ, एउटा बाटोमा 1 लाख छुट्छ, एउटा बाटोमा 70,000, एउटा बाटोमा 1.5 लाख छुट्ला। त्यो पैसाले के हुन्छ? त्यो पैसाले केही हुँदैन। त्यहाँ त्यो पार्टीका केही साथीहरूले मिलाएर दुई चार सौ खने यस्तो गर्ने, ढुङ्गा लाए यस्तो गर्ने, मेसिन लाएर खनाए यस्तो गर्ने, अनि पैसा सक्छन् जान्छन्। 1 लाख आयो भने 30,000 को पनि काम हुँदैन, तपाईँको 70,000 पैसा झर्लम्मै पार्छ। हामीले त्यो चाहेको होइन। हामीले चाहेको यो हो कि 1 लाख रुपियाँ पैसा छ भने त्यसलाई त्यो 1 लाखमा श्रमदान गरेर 4 लाख बराबरको काम गर्नुपर्छ। हामीले त्यो चाहेको। 1 करोडको बजेट आयो भने हामीले श्रमदान गरेर 3 करोडको बजेट बराबरको काम गर्न चाहन्छौँ। हामीले त्यो चाहेको। हर्क साम्पाङको हेर्नुहोस्, धरानमा हेर्नुहोस्, 43 किलोमिटरको टाढाबाट पानी ल्याएर धरानी जनतालाई पानी खुवाएको छ। 43 किलोमिटर भनेको सानो हो, यहाँभन्दा यहाँदेखि जानु पर्यो भने इलामसम्मको बाटो, यहाँदेखि पूर्व जानु पर्यो भने हेला खोलासम्मको बाटो, त्यति लामो ठाउँबाट पानी ल्याएर त्यो पनि श्रमदान मार्फत ल्याएर खुवाएको छ। त्यो ठाउँमा एडिबी आयो पहिला, तर त्यो एडिबीबाट आएको पैसा नेताहरूको गोजीमा गयो। त्यो एडिबीबाट आएको पैसा नेताहरूले बिल्डिङ बनाए, उनीहरूका छोराछोरीहरूले अमेरिका अस्ट्रेलिया पठाए, तर त्यहाँ खाने पानी ल्याउन सकेन। त्यहाँ खाने पानी एउटै मात्र ल्याउन सक्ने, विदेशी ऋण नचलाइकन ल्याउन सक्ने, आफ्नै पावर पाखुराले ल्याउन सक्ने हर्क साम्पाङ हो। त्यसले गर्दा हर्क साम्पाङले अहिले विश्व रेकर्ड गिनिज बुकको नाम लेखेको छ। त्यसले गर्दाखेरि श्रमले देश बन्छ भन्ने कुरा ज्वलन्त उदाहरण धरानबाट हामीले सिक्न सक्छौँ। म अर्को कुरा भन्न चाहन्छु तपाईँहरूलाई, काठमाडौँमा जाउँ। काठमाडौँको मेलम्ची पानी, खाने पानी तपाईँले सुन्नु भएको छ। त्यो काठमाडौँको मेलम्ची खाने पानी 23 किलोमिटरको टाढाबाट मात्रै ल्याएको। कहाँको 43 किलोमिटर हर्कले ल्याएको छ, कहाँको 23 किलोमिटर तपाईँको काठमाडौँमा त्यहाँ कुनै नेताले ल्याएको छ। तर अहिलेसम्म 30-40 वर्ष भयो तपाईँ मेलम्ची खाने पानीको कुरा गरेको, अहिलेसम्म पनि राम्रो तरिकाले त्यहाँ आउन सकेको छैन। अरबौँ खरबौँ तपाईँको भ्रष्टाचार भएको छ त्यहाँ, अरबौँ खरबौँ त्यहाँ भ्रष्टाचार गर्ने नेताहरू मरिसके, त्यहाँ भ्रष्टाचार गर्ने मान्छेहरू मरिसके, तर अहिले पनि त्यो मेलम्ची खाने पानी राम्ररी आएको छैन। त्यसले गर्दाखेरि हामी श्रम गर्नुपर्छ, श्रममा विश्वास गर्नुपर्छ। म श्रमको बारेमा तपाईँलाई सुनाउँछु। अब हाम्रो पार्टी के केमा श्रम गर्ने, के केमा श्रमदान गर्ने, हामी हाम्रो पार्टी दुईजना मात्र किन नहोस्, प्रत्येक दिन सार्वजनिक स्कुलहरूमा त्यहाँ सरसफाइ गर्ने, प्रत्येक दिन सार्वजनिक स्कुलहरूमा कुनै ढुस्का झरेको छ, कुनै पहिरो गएको छ भने त्यहाँ बेल्चा उचाल्ने, कुनै पनि बाटोमा तपाईँको पहिरो बगेको छ भने त्यो नाली सोर्ने काम हुन्छ। कुनै पनि मठ मन्दिरमा तपाईँको सरसफाइदेखि लिएर विभिन्न किसिमका भौतिक संरचनाहरू बनाउने काम हाम्रो पार्टीले गर्छ। त्यसले गर्दाखेरि हामी श्रममा विश्वास गर्ने मान्छे, हामी नेता होइन। यहाँ हाम्रो प्रवीण राई जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँ बौद्धिक युवा नेता हुनुहुन्छ। उहाँ टिचिङ गर्दै हुन्थ्यो, उहाँले टिचिङ छोडेर देश बनाउनुको लागि श्रमदाता आउनु भएको छ। उहाँ अध्यक्ष हुनु, अरू पार्टीमा अध्यक्षज्यू भनेर हामीले भन्नुपर्छ, तर हामीले अध्यक्ष होइन, श्रमदाता हो हामी। तपाईँ हामी सबै श्रमदाता हो। हामी कुनै नेता कार्यकर्ता होइन होला, पदी हिसाबले अध्यक्ष होला, पदी हिसाबले उपाध्यक्ष होला, सदस्य होला, तर हामी हाम्रो पार्टीको मेन शब्द भनेको श्रमदाता हो।
हजुर सर, अघि फोन गर्नुभएको थिएछ।
हामी श्रमदाताहरू हौँ, हामी श्रम दिन्छौँ, हामी अरू नोट दिन सक्दैनौँ।
ए, फोन गर्नुभएको थिएछ अघि।
जस्तै अघि पनि कुरा आयो, चुनावको कुरा आएको छ, फागुन 21मा चुनाव हुँदैछ।
ए, के गर्दै हुनुहुन्छ?
फागुन 21को लागि चुनावमा ठुला दलहरूले पैसा फेरि बाँड्न बेर लाउँदैन, किनभने हामीले देख्यौँ, हामी गरिब जनताले धान लुकाउने भन्दा ठुलो भकारी जस्तो ठाउँमा पैसाहरू जलाएको हामी देख्यौँ।
हुँदैछ, आउनुहोस् न लाइभमा जोइन गर्छु तपाईँलाई।
हामीले त साँच्ची साँच्ची भन्नुपर्दा एउटा बाकसमासम्म पनि धान हामीले लुकाउन सकेनौँ। उनीहरू त पैसा चलिसकेको छ, तैपनि त्यति मात्रै होइन, जिन्दगीभर पैसा लुटेको पैसा छ। अब फेरि आउने चुनावमा उहाँहरूले पैसा बाँड्न सक्छ, तर हामी सचेत रहनुपर्छ। हामी श्रमदाता सचेत रहनुपर्छ। हामीलाई भोट दिनुपर्छ, तर हामी भोट दिए बापत नोट होइन, हामी पसिना दिन्छौँ उहाँहरूलाई, हामी श्रम दिन्छौँ उहाँहरूलाई। त्यसले गर्दा तपाईँहरूले आज नि यो पौवासार भन्न सक्नुहुन्छ, यो खालुङ्ग गाउँपालिका वार्ड नम्बर 3 मा भन्न सक्नुहुन्छ। तपाईँहरू अब नोटलाई विश्वास गर्ने कि पसिना र श्रमलाई विश्वास गर्ने? सोध्नुहोस् तपाईँहरूले। यदि उहाँले नोटलाई विश्वास गर्छ भने ठिक छ, 500 रुपियाँमा अथवा 1000 रुपियाँमा बिक्छ, तर श्रमलाई विश्वास गर्ने हो भने उहाँको 10,000को घर बन्छ, 20,000को बन्छ, 30,000को बन्न सक्छ। कुनै पनि बाटोमा मैले अघि भनेको थिएँ, 40,000को योजना छ भने 1.5 लाख बराबरको हामी श्रम गर्छौँ। त्यसले गर्दाखेरि हामी श्रमदाता भइसकेका छौँ, श्रममा विश्वास गर्ने श्रमदाता हौँ। हामी श्रम दिन्छौँ, पसिना दिन्छौँ, तर नोट दिँदैनौँ। त्यसले गर्दाखेरि श्रमलाई र पसिना दिनेलाई भोट दिने कि नोट दिने भोट दिने, त्यो तपाईँहरू सोध्नुहोस्। र अहिलेको विश्व परिस्थितिहरू तपाईँले बुझिराख्नु भएको छ। हर्क साम्पाङ चान्चुने नेता होइन। मैले मेरो पार्टी, हाम्रो पार्टीको बारेमा उहाँलाई मैले प्रशंसा गरेको होइन, हामीले भएको कुरा गर्नुपर्छ। अहिले हर्क साम्पाङको तपाईँको विश्वभरि क्रेज छ, विश्वभरि छरेर बसेका नेपालीहरू, विश्वभरि रहेका हाम्रा विदेशीहरूले हर्क साम्पाङको नाम सुनेको छ।
अनि नेपालमा कुना कुनामा हर्क साम्पाङको नाम सुनेको छ। त्यो किन सुन्यो भन्दाखेरि राम्रो काम गरेर सुन्छ। कि राम्रो काम गरेर सुन्छ कि नराम्रो काम गरेर सुन्छ? हर्क साम्पाङले राम्रो काम गर्नुभएको छ, त्यसैले त्यसले गर्दाखेरि उहाँको नाम सुन्नुभएको छ। अहिले हेर्नुहोस्, हर्क साम्पाङको पूर्वदेखि पश्चिमसम्मको भेलाहरू हेर्नुहोस्। प्रत्येक हिजो अस्ति फिल्मको भेलामा तपाईँ हामी आफै गयौँ, कति हजार मान्छे हामी उपस्थित भएको थियौँ। त्यसरी नै तपाईँको ताप्लेजुङमा त्यस्तै छ, तेह्रथुममा त्यस्तै छ, सङ्खुवासभा त्यस्तै छ, भोजपुर, फुटाङ, दिक्तेल, ओखलढुङ्गादेखि लिएर सबै ठाउँमा त्यस्तै छ। इलाम देखिहाल्नु हिजो अस्ति भर्खर लेटाङ, हिजो मात्रै लेटाङमा देख्नु, लेटाङ केराबारी देख्नु। केराबारी भनेको एउटा सानो गाउँपालिका हो। सानो गाउँपालिकामा जिल्लाबाट आएको जति नै जिल्ला भेला जति नै उपस्थित भएको थियो। त्यसको मतलब अब हर्क साम्पाङ अथवा अब तपाईँ हामी नेपाली सोझा साझा हामी गरिब निउखा अथवा हामी परिवर्तन चाहने हाम्रो दिन आएको छ। किनभने देशले नयाँ मान्छे खोजेको छ, यो देशले नयाँ व्यक्ति खोजेको छ, यो देशले नयाँ नेतृत्व खोजेको छ, नयाँ अनुहार खोजेको छ। अब नयाँ अनुहार हामीले यो देशले पाउँदैछ। यो देशले नयाँ अनुहार पाउनु भनेको तपाईँ हामीले नयाँ अनुहार पाउनु हो। तपाईँ हामीले नयाँ अनुहार पाउनु भनेको हाम्रो भविष्य बन्नु हो। हर्क साम्पाङले जहिले भन्नुहुन्छ, म विदेशी ऋण चलाउँदिनँ, बरु कति दुःख गर्नुपर्छ, कति रगत पसिना।